Hello everyone, welcome to another video. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई खल्तीबाट आफ्नो नयाँ एकाउन्ट कसरी बनाउने अथवा खल्तीमा कसरी खाता खोल्ने भनेर सिकाउन गइरहेको छु। यसको लागि चाहिँ सबैभन्दा सुरुमा त मैले स्क्रिन सेयर गरेर देखाएको छु। यसको लागि चाहिँ तपाईले प्ले स्टोर अथवा एप स्टोरबाट खल्तीलाई इन्स्टल गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ आफ्नो यहाँ फोन नम्बर हाल्ने ठाउँ आउनेछ, त्यहाँनिर आफ्नो कन्ट्याक्ट नम्बर हालिदिनु होला, जुन एकाउन्टबाट तपाईले खाता खोल्न खोजिरहनु भएको छ हो त्यो फोन नम्बर हालिदिनु होला। मैले मेरो फोन नम्बर हाल्दैछु। फोन नम्बर हालिसकेपछि प्रोसिडमा गरिसकेपछि तपाईको फोनमा एउटा एमपिन भनेर एमपिन जस्तै एउटा कोड आउनेछ, सेक्युरिटी कोड हो, त्यो कोड त्यहाँनिर सबमिट गरिदिनु होला। त्यति भइसकेपछि तपाईको खाता त खुलो, तर अफिसियल्ली चाहिँ खुलेको छैन। यो चाहिँ कस्तो भयो भने खाता चाहिँ खुलो है भनेर आएको छ। त्यसपछि आफ्नो नाम हालिदिनु होला। मेरो नाम हालिदिएँ मैले पहिलो प्रयास भनेर। त्यति गरिसकेपछि तपाईले आफ्नो एकाउन्टमा त्यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट एकाउन्ट, भेरिफाई your, त्यहाँनिर आफ्नो पासवर्ड हालिदिनु होला। मैले मेरो पासवर्ड राखेँ। पासवर्ड राख्दा चाहिँ जहिले पनि एउटा फर्स्ट लेटर क्यापिटल हुनु पर्यो र अरू लेटरहरू चाहिँ स्मल हुनु पर्यो र एउटा केही कुराहरू जस्तै ह्यासट्याग अथवा स्पेसल सिम्बलहरू हालेको हुनु पर्यो, अनि मात्रै हजुरको एकाउन्ट भेरिफाई हुनेछ। At least 8 characters, at least 1 upper side letter, at least 1 special character र एटलिस्ट 1 नम्बर हुनु पर्यो। त्यसपछि आफ्नो एमपिन हाल्नु होला। एमपिन भनेको चाहिँ तपाईले पैसा तिर्दाखेरि तिर्ने पिन हो, हो त्यो पिन हाल्नु होला। यति गर्न साथ तपाईले त्यहाँ तलपट्टि केवाइसी भेरिफिकेसन देख्नुहुन्छ, त्यसमा गएर कम्प्लिट नाउमा गएर आफ्नो डिटेल्सहरू हाल्नु होला। जस्तै मैले यहाँनिर मेल फिमेल हाल्नु होला। त्यसपछि तपाईको म्यारिटल स्टेटस तपाई के हो, म्यारिड हो भने म्यारिड हाल्नु होला र म्यारिड होइन भने सिङ्गल भनेर हाल्नु होला। त्यसपछि तपाईले आफ्नो फादर नेम हाल्नुहोस्। मैले मेरो फादर नेम हालेँ। त्यसपछि मदर नेम हाल्नुहोस्। त्यसपछि तपाईले आफ्नो फादर नेम, मदर नेम, आफ्नो ग्रान्ड फादर नेम त्यहाँनिर सबमिट गर्नुपर्नेछ। त्यति सबमिट गरिसकेपछि अकुपेसनमा गएर तपाईको बाबा मम्मी तपाई के गर्नुहुन्छ, अब तपाईको बाबा मम्मी त फार्मर भए पनि तपाई स्टुडेन्ट हुनुहुन्छ भने तपाईले स्टुडेन्टै हाल्नुपर्ने हुन्छ। मैले मेरो स्टुडेन्ट भनेर हालेँ र त्यसपछि नेसनल आइडेन्टिटीमा चाहिँ तपाई नेपालिज भनेर अब तपाई केबाट भर्न चाहनुहुन्छ, ड्राइभिङ लाइसेन्स अथवा जेबाट भर्न चाहनुहुन्छ त्योबाट भर्नु होला। त्यसपछि लाइसेन्स नम्बर र आफ्नो एउटा प्रोफाइल यसरी फोटो खिच्नु होला। यसरी फोटो खिचेर हाल्नु होला। यसरी फोटो खिच्दा चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि आफ्नै फोनबाट खिच्नु होला, भरिसके राम्रो क्वालिटी भएको फोनबाट खिच्नु होला। त्यसपछि तलपट्टि आफ्नो ड्राइभिङ लाइसेन्स अथवा जेबाट भर्न चाहन्छ, नागरिकताको फोटो, ड्राइभिङ लाइसेन्स हो भने ड्राइभिङ लाइसेन्सको फोटो हो त्यो हाल्नु होला। यति हालिसकेपछि तपाईँ त्यहाँनिर देख्न सक्नुहुन्छ सेभ एन्ड कन्टिन्यू। त्यसमा गइसकेपछि तपाईँले यहाँनिर सबमिट केवाइसी भनेर आउँछ र त्यसपछि सबमिट गरिसकेपछि तपाईँले सबमिट गरेको 24 देखि 36 अथवा 48 आवर्सभित्रमा तपाईँको खल्ती एकाउन्ट भेरिफाई हुनेछ र त्यसपछि हजुरले खल्तीबाट ट्रान्जेक्सनहरू गर्न सक्नुहुनेछ। Thank you.